क्वालिटी एकदम झक्कास हुन पर्यो। म त फेरि रियल हो यो।
रियल हो कि?
चौरी, त्यो चाडतिर चौरी भन्छ, हाम्रो चाहिँ बाख्रा। अब ए बुके। चौरी, त्यो चौरी रे बाख्रा। हाम्रो चौरी जस्तो नि, पहाडतिर चौरी भन्छ, हाम्रो चाहिँ बाख्रा। आऊ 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 बाख्रा आऊ, आऊ त, आऊ आऊ त। कति धेरै पानी खान्छ यो बाख्राले साथीहरू, 10 लिटर पानी खान्छ है। हेलो साथीहरू, हामी चाहिँ आज के गर्न लागिरहेको छौँ भने देख्नुहुन्छ के हो यो, के हो देख्नुहुन्छ? गेस गरेर भन्नु है, यसको नाम चाहिँ के हो? अनि थाहा हुने मान्छेहरूले कमेन्ट गर्नु होला। अनि यसको नाम चाहिँ हो कुचो, अम्रिसो, अम्रिसो पो हो त नि है, अम्रिसो। खास त यो जङ्गलमा पाउने हो नि त। अनि हामीले चाहिँ यहाँ घरै घरै सारेर यहाँ यत्तिको भएको छ, यस्तो फस्टाएको छ कि गोबर यहाँ छ, यो गोबर मल्ली होला है, गोबर यहीँ नजिक भएर होला है फुपू, यति अल्गो भएको के?
सारेको। गोबर नजिक भयो फेरि वर्ष काटिदिनु पर्ने रहेछ नि, हामीले वर्षभरि नकाटिदिएको यस्तो अल्गो भयो।
हुस्सी जस्तो भयो है।
यहाँ बाँधिएर नि त्यसरी।
अनि हाम्रो यो चाहिँ जङ्गलमा पाउने हो खास, हाम्रो घरैमै छ साथीहरू। पहिला पहिलाको मान्छेहरू जङ्गल गएर यस्तो अम्रिसो भारी भारी यस्तो टुप्पा टुप्पा, यसरी टुप्पा टुप्पा बनाएर भारी भारी बनाएर ल्याउँथ्यो नि त। हाम्रो बुवाहरू पनि जान्थ्यो। पुसेर जानुहुन्थ्यो कि हुन्थेन पहिला?
फेरि म नानीले गएको भए मात्रै।
हाम्रो बुवाहरूले त उहाँ के अरे यस्तै यसरी भारी भारी बनाएर ल्याउँथ्यो कि।
हाम्रो दाईहरू नि के अरे त्यो दाउनेतिर न आउने, कोर्नु आउनुहुन्छ पोहोर अहिले त कुनि के भयो,
अँ त नि, अहिले पनि जान्छन् कुनै कुनै मान्छेहरू त, आजभोलि त जान्न छोडिसके।
बुढो हुनुभयो, जानुहुन्न होला अब त।
पहिला पहिला जान्थ्यो हामी सानो सानो हुँदा, पछि पछि त गएनन्, किनेर नि पाउने भनेर दुःख मात्रै, कोही बेला पाउने कोही बेला नपाउने कुचो पनि। यस्तो फर्स्ट यति लामो छ है साथीहरू। अरू मान्छेहरू बजारमा बस्ने मान्छेहरूले कुचो केबाट बन्छ होला, यसको रुख कस्तो हुन्छ होला भन्ने लाग्छ होला यी साथीहरू। कुचोको रुख यस्तो हुन्छ है, बिरुवा यस्तो हुन्छ है, रुख होइन यो त बिरुवै, रुखै भनौँ न है, सानो रुख बिरुवा यस्तो छ, यस्तो हुन्छ। अनि यसलाई यस्तो गर्ने हो। यसको प्रोसेस पनि छ, यसलाई कुचो बनाउने प्रोसेस पनि। पछि यसको यो पातहरू जम्मै फालेर घाममा सुकाएर, अनि यो छ नि यो सबै यो माथि फुलहरू छ, यो काउसो जस्तो हुन्छ कि सबै यो फालेर बल्ल कुचो बन्छ है। प्रोसेस 2-3 प्रोसेस हुन्छ। अनि अब यो फर्स्ट प्रोसेस हो यो काट्ने चाहिँ। अनि यसलाई टुक्राउन पर्यो, त्यसलाई फेरि पात फाल्नु पर्यो, अनि फेरि घाममा सुकाउनु पर्यो, सुकाएर फेरि यो सानो सानो गेडा गेडा आउँछ त्यो पनि जम्मै फाल्नु पर्यो। अनि त्यसपछि बल्ल
साथी हो, दुःख छ भन।
ठिक्क ठिक्क बनाएर अनि बल्ल अनि बान्नु पर्यो, बल्ल बढानी कुचो बन्छ है साथीहरू। अम्रिसोको कुचो बल्ल हुन्छ, अम्रिसोको कुचो। हामीलाई त सजिलो छ साथीहरू, अरू अरूलाई किन्नलाई झन् सजिलो भयो, जङ्गल जानलाई झन् दुःख छ। त्यही पनि यस्तो छ है। यो नि हो, अनि उहाँको ऊ त्यो पनि हो है, देख्नुभएको त्यो पनि हो नि, यति पनि हो। कति जति कुचो बन्छ होला फुपू?
बन्छ धेरै नै,
गेस गर्नु नि यतिवटा भनेर।
छ पाँचवटा, पाँचवटा, छ चारवटा त बन्ला नि त्यो सबै काटेर।
अँ त नि, अझ हामीले मोटो मोटो बनाउँछौँ
पोहोर पनि धेरै छ, अहिले पनि धेरै। ए कुचो खोज्दा नि नपाउने, किन्नु अलिक छिटो खोज्दा नि पाउँदैन र। मैले सारेको अहिले 3 वर्ष भयो साथी हो, जङ्गल जाँदा सारेको हो मैले। हेर अहिले 3 वर्षमा यस्तो भयो, पोहोर पनि छ धेरै।
है।
नानीलाई एउटा बनाऊ भनेर दिएको, बनाउनु भ्याएन कि क्या हो।
यो त अब अहिले हुन्न, यो त आगोमै हुन्छ
अब यो केहीले पुग्छ त अहिले त,
होइन। त्यो पनि आलो त राम्रै हुन्न कि,
त्यही पनि पुग्छ कि। नपुग्या त सुकाइदिएर गर्नु पऱ्यो फेरि, पुग्या छैन त्यसलाई गर्नु पऱ्यो।
सुकेपछि बल्ल।
यो कुचोहरू त सहजै बनाउने, बनाएको नि एउटा केही नगरेको छ। ऊ त्यो नानीले पनि ल्याइदिएला एउटा, आफूले बनाएर एउटा, हामीलाई दुईवटा लह।
यत्रो अल्को भयो त है।
के अरे दुईपल्ट काट्नु पर्ने रहेछ कि, काटेर बल्ल पसाउने गर्नुपर्छ। ऊ त्यो अर्पणहरूको कस्तो यति यति कति राम्रो भयो, दुईचोटि काट्यो अरे, जेठमा नि काट्यो अरे त्यो अर्पणको आमाले।
तिमीहरूले काट्ने बेला भने भन है, म नि काट्छु भन्नु न। अब हामीलाई अब थाहा नभएको तपाईँलाई।
जेठमा एकपल्ट जेठमा काट्यो काट्यो, एकपल्ट केमा काट्यो, दुईपल्ट काटेको त बोटो भयो। अल्को भएर म त काटेर ऊ त्यो पुरुषोत्तमको आमाले अन्त काट्थ्यो, म त काटेर घाँस दिन्थ्यो भन्छ र मेरो पनि भैँसी दिउन काट्दै दिँदै गरेर भन्नु पऱ्यो।
यो डन्डी भैँसीले खान्छ कि खान्न होला?
खान्न डन्डी त पत्ता खान्छ।
डड्डी जस्तै है।
पत्ता खान्छ पत्ता।
यस्तो छ है साथीहरू, अम्लिसोको कुचो को बिरुवा यस्तो छ। अब यसलाई अम्लिसोको कुचो बनाएपछि बल्ल अम्लिसोको कुचो बन्छ। कतिले थाहा नहुन सक्छ नि त, अनि मेरो भिडियो हेरेर थाहा भयो, थाहा हुन्छ होला अब हेर्ने जतिले, नहेर्ने त कसरी थाहा हुन्छ र। अनि हाम्रो गोबरहरू पनि यसो खात खात छ कि यो गोबर चाहिँ सब खेतमा जान्छ साथीहरू। अनि खेतमा गएपछि अनि खेती राम्रो हुन्छ। बाख्राहरू त भैँसी र बाख्रा। त्यो कागतीलाई चाहिँ फुपू यस्तो यस्तो खाल्टो खाल्टो बनाएर मल हालिदिनु पाए हुन्थ्यो है।
मोल त हालिदिएको के अरे फेरि बर्खामा
फर्स्ट आउँथ्यो कि यो कागती। फर्स्ट आयो भने त कागती किन अम्ली किन्नै पर्दैन है।
पर्दैन, पानी हालिदिन्छु
मल यस्तो गरेर बेलुका गरमलाई म बेलुका गर्छु, यस्तो गर्छु, कोदा कुटीले ल्याएर अनि अलिअलि यहीँको मल हालेर अनि
मोल उठेन। यही हाले नि हुन्छ कि मोल।
मल हालेर पानी
पोहोर नै हालेको मैले एक बाल्टी मल हालेर पानी हालेको के अरे अझै हालिदिन्छु कि अहिले त
म हालिदिन्छु बेलुका यसले।
नगरेको मल सोल नै नहालेको।
अनि यो फर्स्ट टाइम भने त हामी त कागती किन्नै पर्दैन। मलाई फेरि कागती यस्तो मनपर्छ।
कस्तो खाले हो गोरु, राम्रो खाले हो कि नराम्रो खाले हो गोरु?
अनि यो के के को बोटहरू फुपू यस्तो यो?
उको बगाइनाको हो के अरे यो? यिनीहरू त्यो ठुल्ठुलो काफल फल्ने काफलको बोटो हो, सारेको हो नि त सबै मैले घाँसको लागि।
ए अस्ति नै कति धेरै काफल आएको थियो नि त ठुल्ठुलो।
आउँछ
कुन हो अमला नि यो होइन त?
यो पनि हो, त्यो पनि हो।
ए यो के जाति फुल त यहाँ पनि रहेछ त।
के फुल?
यो लामो भएको फुल होइन रे, ए पाती पो हो
पाती, पाती हो यो त।
यो। हो यो बेलायती बोटो त फालिदिनु हुन्छ हौ।
बेलायती बोट ए कुसेनी के अघि बेलायतीको यिनीहरूको मैले फालिदिएको।
त नि खानु न पिउनु गोटा परेर।
यति यति खाना खाइनँ भयो त मेरो पालो, अरूलाई सेप हुन्छ हो, योलाई सेप हुन्छ भनेर फालिदिएको।
अँ
यो काटेर यति ठुलो कुसेले देख्ने भने त मार्छन् मलाई, बुटाबुटी केही काट्नु दिँदैनन्। मेरो पालो नथाहा पाउने गरेर काटिदिएको, थाहा छैन होला अझै त्यो कुसेले यो छ त्यो छ थाहा पाउनु भएको मैले हो के अरे, थाहा पाए त गाली गर्छ।
यी हाम्रो अमलाको बोट यहाँ बिचमा छ साथीहरू, हेर्दै यस्तो भएर बस्यो। फर्स्ट आउँथ्यो होला क्या यो उसले गरेर होला फुपू।
यो जङ्गलले गरेर होला नि। अनि बाख्राले पनि खाइदिएको खाइदिएको गरेको त, बाख्राले पनि खायो भने त फस्टाउँदैन कि त्यही माल पनि।
यस्तो छ है यो अमला फले त यहीँ खानुहुन्छ नि। म त बिर्सेको भए अमला, अमला उसर्ने छैन, उसर्न पऱ्यो भाइ,
यो तुरियाको अमला नि उसना उसना अनि त्यो तेल हो त्यही छ के अरे। अब भोलि त पेल्नु जाने हो, तोरी पेलाउनु जा भने
सुकाउन नि पर्छ एक दुई घाम त।
सुकाउनु पर्छ। उसन्नेलाई त्यो दाना पनि फाल्ने हो, त्यो दाना किन हाल्नु पर्यो र? घेरा माथि हाल्यो भने त भयो है। अब यो नि काट्ने, काटेर ठिक छ र।
काट्ने हो रे
यो एउटा काट्ने होला, त्यो त अलिक पछि छैन क्या।
अनि काट्नु भयो।
भएन अब म काट्छु मेरो सुरले। फेरि अब कुसैले आउनु होला नि पत्ता फाल्नु,
यतिको छ है साथीहरूलाई, यसरी काटकुट हुन्छ अनि त्यसपछि बल्ल यी रेडी हुन्छ।
पत्ता पनि फाल्नु पऱ्यो नि त।
यति हो, पात्ता फाल्ने, सुकाउने, मजाले सुकाउने। अनि यहाँको यो बिरुवा र त्यो बिबिरा जस्तो हुन्छ कि धुलो हुन्छ, गेडा गेडा टाइपको हुन्छ, त्यो फाल्ने अनि बाँधेर अम्लिसोको कुचो बनाउने। ल है साथीहरू, हाम्रो अम्लिसोको कुचो यस्तै हो। ल म गएँ, अब म घरतिर लाग्नु पर्यो। पुसेले पठाइदिउँ। यिनीहरू यो जोडुवा है, जोडुवा। यो चाहिँ ठुलो, यो चाहिँ हाम्रो यति हो, बाख्रा छैन यहाँ त बढी। मैले रोज किनेँ साथीहरू, होम डेलिभरी गर्न मान्छे, होम डेलिभरी गर्न। खै कस्तो छ? राम्रो राम्रो हुनु पऱ्यो, क्वालिटी क्वालिटी एकदम झक्कास हुन पऱ्यो। म त फेरि किन्दिनँ, फेरि रिटर्न ब्याक फेरि। खै रियल हो यो?
रियल हो कि।
है।
ठ्याक्कै अगाडिको घर हो कि।
है सुन ल यता त हेलमेट लाएर। खै अर्को फेरि एउटै हो?
होइन, यो चाहिँ उसवाला हो कि।
खै म बुके समात्छु, समात त ल्याएर राख त त्यहाँ भुइँमा राख त बिस्तारै। आउनु त पछि बाबु समात्न। बुके समात्नु फर्स्ट टाइम। लिनु।
By by.
बाजु ठिम्जो। ल त मेरो।